म फेरि पनि अर्को बाँकी रहेको पोर्सनको चाहिँ अब यो लास्ट भिडियो लिएर चाहिँ उपस्थित भएको छु हैन। अगाडिको पोर्सनमा हामीले लेक्चर नम्बर 1 मा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि लिमिटमा भएको चाहिँ यो इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने भनेर टाइप 1 भएको बारेमा चाहिँ डिस्कस गरेको थियौँ हैन। टाइप 1 भएको सबै क्वेसनहरू सल्भ भइ नै सक्यो हैन। यदि यो भिडियो हेर्नुभएको छैन भने यो च्यानलको चाहिँ अब मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा अथवा चाहिँ च्यानलमा चाहिँ फाइन्ड आउट गर्न सकिन्छ, त्यहाँ गएर चाहिँ यो क्वेसनहरू भेट्न सकिन्छ हैन। आजको बाँकी रहेको चाहिँ आजको पोर्सनमा चाहिँ हामी चाहिँ टाइप 2 मा भएको चाहिँ यसमा सोधिने चाहिँ लिमिटको यस्तो क्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ बुझ्छौँ है त। ल, पार्ट 2 मा चाहिँ मैले लेक्चर नम्बर 2 मा चाहिँ यो क्वेसनहरू सबै सल्भ नै गरिसकेको छु हैन। यदि कसैलाई पनि यो क्वेसनहरू कसरी सल्भ गर्ने भनेर डाउट छ भने चाहिँ यहाँनिर गएर चाहिँ भिजिट गर्न सक्नुहुनेछ हैन। मैले सम्पूर्ण क्वेसनहरूलाई चाहिँ यहाँ डिटेल रूपमा चाहिँ डिस्कस गरेको छु र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ लेक्चर नम्बर 3 है, लेक्चर नम्बर 3 मा चाहिँ बाँकी रहेको यो पोर्सनलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है त। अब सबभन्दा सुरुमा क्वेसन नम्बर 1 बाट नै सल्भ सुरु गरौँ हैन, ढिला नगरिकन भिडियोलाई सुरु गरिहाल्ने नै हो। सोल्युसनमा हेर त लिमिट के छ, एक्स टेन्स टु भाइ बहिनीहरू यहाँ एक्स टेन्स टु why हो है। Limit x tends to y sine x minus sine y divide by x minus y. हेर त एक्सको सट्टामा एक्सको ठाउँमा वाइले वाइ हाल्ने भने त sine y minus sine y divide by y minus y भनेको त यसले त के दिन्छ भाइ बहिनीहरू, 0 बाई 0 फर्म दिन्छ। 0 बाई 0 फर्म भनेको त के हो, इनडिटर्मिनेन्ट फर्म हो। इनडिटर्मिनेन्ट फर्मको चाहिँ अब हामीले चाहिँ लिमिटिङ भ्यालुलाई चाहिँ क्यालकुलेट गर्न सकिन्छ त सकिँदैन। भनिसकेपछि यसलाई चाहिँ हामीले फर्दर के गर्नुपर्ने हुन्छ, इभ्यालुएट गर्नुपर्ने हुन्छ है, फर्दर सल्भ गर्नुपर्ने हुन्छ। फर्दर सल्भ गर्नको लागि चाहिँ हेर त लिमिट के छ भाइ बहिनीहरू, limit x tends to y के छ हेर त साइन एक्स माइनस तिम्रो के छ साइन why divided by तिम्रो कति छ एक्स माइनस why. हेर त अब के गर्न सकिन्छ, limit x tends to y. हेर त भाइ बहिनीहरू यो भनेको त हाम्रो के हो, साइन सी माइनस साइन डीको फर्मुला हो कि होइन हो। साइन सी माइनस साइन डीको फर्मुला तिमीले के पढेर आएको थियो भाइ बहिनीहरू मलाई भन त। साइन सी माइनस साइन सीको फर्मुला भनेको त 2 कस के हो भाइ बहिनीहरू, 2 cos C plus C plus D by 2 into sine C minus D by 2 हो कि होइन हो। यदि फर्मुलाहरू आउँदैन भने चाहिँ फर्मुलाहरू चाहिँ पढ्नुपर्छ है, सबै फर्मुला बेसिक भएर चाहिँ काम गर्ने हामीले चाहिँ। यसलाई के लेख्न सकिन्छ भाइ बहिनीहरू, यसलाई के लेख्न सकिन्छ, 2 कस के हुन्छ हेर त x plus y by 2 into तिम्रो के छ हेर त cos x minus y by 2 divided by तिम्रो कति लेख्न सक्छु मैले यसमा एक्स माइनस why लेख्न सक्छु है। यसपछिको हाम्रो नेक्स्ट स्टेप भनेको के हो, लिमिटलाई सेपरेट गरिदिने है। लिमिटलाई कसरी सेपरेट गरिदिने भन्दाखेरि ल हेर यहाँनिरको यसलाई चाहिँ मैले के गरिदिन्छु, ल हेर है, लिमिट के छ, limit x tends to y, हेर त limit x tends to y cos के लेख्न सकिन्छ x plus y by 2 है, कस एक्स प्लस ए, कहाँनिर कस आउँछ, कहाँनिर यतापट्टि त कस होइन नि त, यहाँनिर त साइन हो है। फ्लोमा यहाँनिर साइनको ठाउँमा पनि के हुन पुगेछ, कस हुन पुगेछ है। मिस्टेक त फेरि ल हेर यहाँनिर साइन छ है, के छ हेर त इन्टु ल हेर त इन्टु साइन, हेर त भाइ बहिनीहरू sine x minus y divide by 2 divided by तिम्रो कति छ हेर त एक्स माइनस why छ। यहाँनिर हेर त यो न्युमेरेटरमा भएको 2लाई चाहिँ मैले डिनोमिनेटरमा पठाउन पाउने कि नपाउने मलाई भन त। न्युमेरेटरमा भएको 2लाई चाहिँ मैले कहाँनिर पठाइदिन्छु भाइ बहिनीहरू, डिनोमिनेटरमा पठाइदिन्छु। किन पठाएको भन्दाखेरि चाहिँ अहिले तिमीहरूले थाहा पाइ नै हाल्छौ। किन पठाएको भन्दाखेरि लिमिट म बारम्बार भन्दै गर्छु, limit theta tends to 0 sine theta by थिटाको सट्टा हामीले कति लेख्न पाइन्छ, 1 लेख्न पाइन्छ। यो त हाम्रो फर्मुला मूल मन्त्र हो यो भाइ बहिनीहरू, यो भनेको त मूल होइन त, मूल मन्त्र हो यो भनेको। मूल मन्त्रमा लिएर जानको लागि चाहिँ मैले के गरेँ, यो माथि न्युमेरेटरमा भएको 2लाई चाहिँ मैले केमा पठाइदिएँ भाइ बहिनीहरू, डिनोमिनेटरमा पठाइदिएँ। यहाँसम्म त तिमीहरूले बुझेको छौ होला, अगाडिको पार्टहरूमा पनि हामीले यस्ता क्वेसनहरू थुप्रै गरेर आइसकेको। इक्जाममा त यस्ता क्वेसनहरूलाई अब उडाउने होइन भाइ बहिनीहरू, उडाउने हो है। Limit x tends to y के गरिदियो अब हेर त लिमिटलाई सेपरेट गरिदेऊ, साइन के छ x minus y divide by 2 divided by कति छ हेर त x minus y by 2 into limit x tends to y के छ भाइ बहिनीहरू cos x plus y by 2। ल हेर त यसको सट्टा त तिमीले कति लेख्न सक्छौ भाइ बहिनीहरू, यसको सट्टा त तिमीले 1 लेख्न सक्छौ इन्टु हेर त कस कति छ हेर त एक्स प्लस वाइको सट्टा कति लेख्ने एक्स डिभाइड बाई 2, यहाँनिर हेर त कति आउँछ, यो भनेको त कस के हुन्छ 2x divide by 2, 2 र 2 क्यान्सल आउट भयो, तिम्रो एन्सर कति आउँछ कस एक्स आउँछ है। यस्तो टाइप्स अफ क्वेसनलाई चाहिँ यसरी हामीले के गर्न सकिन्छ भाइ बहिनीहरू, सल्भ गर्न सकिन्छ। ल हेर त नबुझेको नजानेको केही छ त यसमा, केही पनि छैन। साइन सी माइनस साइन डीको फर्मुलामा हालेर खोलिदिने, फर्मुला खोलिदिइसकेपछि त के हो एक स्टेपमा एन्सर आउँछ होइन त।
ल हेर केही छ त गाह्रो, केही पनि गाह्रो छैन। बाँकी रहेको क्वेसन नम्बर 2 लाई अब झ्याप्प कपी हानेर गरिदिइहालौँ। ल हेर यो क्वेसनलाई पनि सल्भ हानिदिइहालौँ है। यो क्वेसनलाई पनि कसरी सल्भ हान्ने भन्दाखेरि ल हेर यहाँ अब यो फर्मुलामा पनि तिमीले के गर्ने हो, as it is question number 1 लाई जसरी गरेको थियो क्वेसन नम्बर 2 लाई पनि त्यसरी नै गर्ने हो है। ल हेर limit x tends to y cos x minus cos y छ। ल हेर त एक्सको वाइको सट्टामा एक्सको सट्टामा वाइ हाल्ने भन्दा यसले त के दिन्छ भाइ बहिनीहरू, इन्डिटर्मिनेन्ट फर्म दिन्छ। इन्डिटर्मिनेन्ट फर्मलाई चाहिँ अब हामीले चाहिँ यसलाई फर्दर सल्भ गर्न सकिन्छ त सकिँदैन है। फर्दर सल्भ गर्न नसकेपछि अब हामीले के गर्ने, यसलाई चाहिँ के गर्नु पर्यो, फर्मुलामा खोलेर लिमिटलाई चाहिँ इभ्यालुएट गर्नु पर्यो है। कस एक्स माइनस तिम्रो के हुन्छ, कस why divided by के हुन्छ भाइ बहिनीहरू, एक्स माइनस why. तिमीलाई के थाहा छ भाइ बहिनीहरू, कस सी माइनस कस टीको फर्मुला थाहा छ कि थाहा छैन? थाहा छ। कस सी माइनस कस टीको फर्मुला तिम्रो के हो, 2 साइन के हो भाइ बहिनीहरू, 2 sine C plus D by 2 into sine के हो भाइ बहिनीहरू, D minus C by 2। यहाँनिर हेर है, मैले के गरेको छु भन्दाखेरि D minus C by 2 लेखेको छु है। मैले माइनस कमन तानेको है, सी माइनस डी लेख्न पनि सकिन्थ्यो। अब त्यो माइनस आइसकेपछि झ्याउ हुन्छ, त्यो किन कन्फ्युजनमा पार्ने भनेर D minus C by 2 लेखेको थियो। फेरि दाइले त हामीले अर्कै फर्मुला पढेको थियौँ, कहाँबाट यो फर्मुलै परिवर्तन हानिदिनु भयो भन्ने जस्तो कुरा होला। मैले फर्मुला सर्मुलाहरू कहीँ परिवर्तन केही गरेको छैन, सिम्पली यसरी नै गर्न सकिन्छ। लिमिट के छ भाइ बहिनीहरू, limit x tends to y, तिम्रो हेर त 2 साइन के हुन्छ भाइ बहिनीहरू, 2 sine x minus y by 2 into sine हेर त भाइ बहिनीहरू y minus x divide by 2। हेर त एक्स माइनस why हो त एक्स प्लस why हो। यस्तै कुरामा झुकिन्छौँ, झुकिसकेपछि इक्जाममा फेरि इक्जाममा लटर पटर भुइँ गटर नै हुन्छ भाइ बहिनीहरू है, लटर पटर भुइँ गटर नै हुन्छ फेरि है। इक्जाममा अब मार्क लिएर आउनु आलु आउनु पर्ने ठाउँमा फेरि होइन आलु आउँछ कि के आउँछ फेरि थाहै हुन्न। ल हेर अब भाइ बहिनीहरू यसपछिको त हाम्रो नेक्स्ट स्टेप, यसलाई त एक स्टेपमा सल्भ गर्न सकिन्छ कि limit x tends to y। हेर त यो के हो, के गर्न सकिन्छ भाइ बहिनीहरू, यहाँ हेर त यो ऐको जस्तै त हो नि। हेर त यो न्युमेरेटर भएको टूलाई मैले कहाँ पठाइदिन्छु भाइ बहिनीहरू, डिनोमिनेटरमा पठाइदिन्छु। डिनोमिनेटरमा पठाइदिने भने ल हेर त डिनोमिनेटरमा पठाइदिने भने sine x plus y by 2 into sine हेर त y minus x by 2 divided by कति छ भाइ बहिनीहरू, डिभाइडेड बाई हेर त x minus y by 2। यो न्युमेरेटरमा भएको टूलाई चाहिँ मैले कहाँनिर लगेर फालिदिएँ, डिनोमिनेटरको चाहिँ डिभाइडमा लिएर गएर फालिदिएँ, सरी। ल अब यो किन गरेको भन्दाखेरि भाइ बहिनीहरूले थाहा पाइसके होला होइन, दाइले किन गर्नुभएको यो भन्दाखेरि लिमिट अब के हो हाम्रो मूल मन्त्रमा हाल्नको लागि limit x tends to y। ल हेर त sine x plus y by 2 into के छ भाइ बहिनीहरू, लिमिटलाई सेपरेट गरिदेऊ, limit x tends to y हेर त साइन के छ y minus x by 2 divided by के छ भाइ बहिनीहरू x minus y by 2। ल हेर त यो त केमा जान्छ भाइ बहिनीहरू, बारम्बार मैले मूल मन्त्र भन्छु limit theta tends to 0 होइन, साइन थिटा बाई थिटा भनेको तिमीले कति पढेर आएको थियौ 1। बारम्बार भन्छु यो फर्मुलामा गइसकेको छ, यसमा लिमिट हालिदेऊ। साइन के हुन्छ भाइ बहिनीहरू, साइन यहाँ हेर न लेख्दैन त हो, x plus x by 2 into हेर त limit x tends to y है, limit x tends to y sine y minus x divide by 2 divided by minus common तानिदिने भने y minus x divide by 2। हेर त limit theta tends to 0 sine theta by theta हुनको लागि त माथि एङ्गलमा थिटा जे छ तल नि हुन त्यही हुनु पऱ्यो, y minus x by 2 छ, यहाँ हेर त x minus y by 2 छ। भनिसकेपछि माइनस कमन तानिदिने भने भाइ बहिनीहरू हाम्रो प्रब्लमको सोल्युसन आइसक्यो है। माइनसलाई कमन तानिदिने, झ्यापझुप एन्सर लुटिङ होइन त, भ्यालु पुटिङ एन्सर लुटिङ हो भाइ बहिनीहरू। यसपछि त यहाँ हेर त कति आउँछ, sine 2x divide by 2 आउँछ, 2 र 2 त क्यान्सल आउट भयो, into limit x tends to y भनेको त -1 आउने भयो। यो भनेको त तिम्रो कति आउँछ भाइ बहिनीहरू, माइनस साइन why आउने भयो। Is the required answer है। यो टाइप अफ क्वेसनहरूलाई चाहिँ हामीले चाहिँ यसरी सल्भ गर्न सकिन्छ। र म लेक्चर नम्बर 4 मा चाहिँ है इक्जाममा चाहिँ सोधिने एकदम धेरै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट अर्को लेक्चर नम्बर 4 मा चाहिँ म कस्तो क्वेसनहरूलाई चाहिँ कभर गर्नेछु भन्दाखेरि यहाँ भनौँ होइन, लेक्चर 4 मा चाहिँ म इक्जाममा सोधिने यस्तो टाइप्स अफ क्वेसनहरूलाई कसरी सल्भ गर्ने भनेर पनि limit x tends to 0 है sine x degree divide by x है। अर्को क्वेसन भनेको अर्को के छ, limit x tends to 0 है, limit x tends to 0 tan x power x degree divide by x हो। यो टाइप अफ क्वेसनलाई कसरी सल्भ गर्ने भनेर चाहिँ म लेक्चर नम्बर 4 मा चाहिँ अर्को भिडियो लिएर उपस्थित हुनेछु है। आजको लागि यति नै है त भाइ बहिनीहरू।
ल, के छ भिडियो